अवस्था नभएर घुँडा घुँडा पानी ओछ्यानमा पानी सङ्कल्प गर्नुभएको थियो। आज त्यो पैसा लिएर आउनु। आज नेपाल वीरगञ्जका सन्तहरू आएर बसेर पनि गर्नुभयो, उहाँलाई पनि ताली बजाएर सबैले स्वागत गर्नु छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। र श्रीमती कति रुन्छन् कठै मेरा बुढा वैकुण्ठनाथ भगवानको 4 दिन 3 दिनदेखि भनेको छु, अब अहिले पनि भन्छु का लागि समाप्त हो। यस्तो वरदान कसैले माग्छ? हरि भगवानको प्राकट्य हरि हरि है। जसले हातले किम्च्याएर मार्न प्रयत्न गर्यो, जसले आगोमा जला वैकुण्ठ भगवानको प्राकट्य भयो। रवि खनाल भगवानले कान पक्रिनु नृसिंहले, बाबु आउन विलम्ब भयो, क्षमा देऊ, यदि विलम्ब भवे तब क्षम्यता। बाबु म आउन विलम्ब भयो, मलाई क्षमा देऊ बाबु। भगवानले माफ माग्यो। त्यसै नदीको जङ्गलमा त त्रिवेणीको घना गोहीले तिमीमा पूर्वजन्मको रिस टिपी सामने बसेको थियो त्यहाँ पानी। पहिलाको दाजुभाइ थिए फेरि। नजानु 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 यता आउनु भन्छन् तान्छ। काल बिहान मुख र भन्नुभयो त्रिसप्तभिर पिता पुत्र पितृभिः सहते नगः। हे ताली बजाऊ र हिमालय जन्मियो त्यसको साथ त्यहाँ 21 दिनको उद्धार भइसक्यो। तिमीले चिन्ता गर्नु पर्दैन भनेर प्रभुले आशीर्वाद दिनुभयो, प्रभु अन्तर्ध्यान हुनुभयो। यसरी दिव्य चरित्र प्रहलादजीको तपाईँहरूलाई मैले अन्तिममा अब त ढुङ्गे धारा पनि भएको थियो। बित्तिकै सम्मानित हुन आउनु होला, समय छैन, कथालाई हामीले समापन पनि गर्नु छ। उहाँहरूलाई पनि ताली बजाएर स्वागत गरौँ। र अगाडि विशिष्ट पाहुनाहरू धेरै।
मैले कला संस्कृतिको क्षेत्रमा, शिक्षा एवं संस्कृतिको क्षेत्रमा जीवनको लामो भाग काम गर्ने मौका पाएको हुनाले दुईटा मात्रै मेरो स्मरण मैले कहिले बिर्सिन नसकेको यो धर्मसँग सम्बन्धित घटना म यहाँहरूलाई सुनाउन चाहन्छु। सौभाग्यले स्वर्गवासी श्री 5 महाराज वीरेन्द्र वीर विक्रम शाहदेवको पालामा म शिक्षा एवं संस्कृति मन्त्री थिएँ। सौभाग्यले मलाई देशमा संस्कृत विश्वविद्यालय खोल्ने मौका मिल्यो। देशमा एउटै मात्रै विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालय। हामीले बहु विश्वविद्यालयको धारणा बनाएर संस्कृत विश्वविद्यालय खोल्यौँ। संस्कृत विश्वविद्यालय खोलेपछि पहिलो काम म खोल्न त सफल भएँ राजाको मन्त्रीको नाताले, तर खोलेपछिको पहिलो काम मैले गर्न सकिनँ। त्यो काम के थियो भने यसरी नै पुराण भन्ने, यसरी नै विभिन्न किसिमका धर्मको व्याख्या गर्ने काम जसले मन लाग्यो त्यसले, जति पायो त्यति, जे मन लाग्यो त्यही भन्न त पाइँदैन भनेर यसको लागि पनि सर्टिफिकेट दिनुपर्छ। जसरी डाक्टर हुनलाई सर्टिफिकेट चाहिन्छ, शिक्षक हुन सर्टिफिकेट चाहिन्छ, गुरु हुनु पनि सर्टिफिकेट चाहिन्छ। त्यस्तो सर्टिफिकेट दिने व्यवस्था संस्कृत विश्वविद्यालयले गरोस्, त्यहाँ जाँच होस्, अनि जाँच भएर पास हुने जतिले मात्रै यस्तो भन्न पाइने व्यवस्था होस् भनेर मैले कोसिस गरेको। तर वाचक महानुभावहरूको ठुलो जुलुस भएर मलाई त्यो ज्याङ्गे पनि गर्न दिएन। जे मन लाग्यो त्यही। अघि नै गुरुले कति ठाउँमा यही आजकै दिन कति ठाउँमा यो सप्ताह चलिराखेको छ। अब कुन चाहिँ सप्ताह ठिक, कसको चाहिँ बोली वचन ठिक, कसले चाहिँ दिएको निर्देशन ठिक, कसले सिकाएको धर्म सम्बन्धी ज्ञान चाहिँ महान हो र कसले सिकाएकोले घुमाउरो तरिकाले उल्टो राष्ट्रको क्षति भएको छ, यो कसरी थाहा पाउने? यो काम संस्कृत विश्वविद्यालयले गर्नुपर्छ।
विशेषज्ञहरूले गर्नुपर्छ र त्यसले तोक्नुपर्छ भन्ने मेरो भावना थियो। म अझ पनि त्यसैमा अडेको छु, तर यो काम भएको छैन। नम्बर 1। दोस्रो काम चाहिँ मैले गरेँ, बडो सफल भयो। त्यो चाहिँ के भयो भने सयौँ वर्ष अघिदेखि हाम्रो यो तीनधारा पाठशाला भन्ने तपाईँहरूले सुन्नुभएको होला। राजदरबारको अगाडि महेन्द्र महाराजको शालिगको अगाडि एउटा तीनधारा पाठशाला भन्ने छ। तीनधारा पाकशाला पनि भन्छ, तीनधारा पाठशाला पनि भन्छ। त्यहाँ चाहिँ पहिले पहिले बाहुनहरू, बाहुनमा पनि एक जातिको बाहुनले मात्रै सिद्धेमा बस्न खान पाइने, अरूले नपाउने। अब ज्ञान सिक्छु भन्दा, पढ्छु भन्दा बाहुनको पनि त्यो चाहिँ वर्गले मात्रै, उपाध्यायले मात्रै, जैसी बाहुनले नपाउने, अरू जातको त कुरै छाडिदिनुहोस्। म पढेर ज्ञानी हुन्छु भन्न पनि नपाइने, यो त भएन नि भनेर मैले सबै जातले परीक्षा दिएर जसले पास गर्छ, जसले संस्कृत शिक्षा पढ्न पाउन इच्छा गर्छ, जसलाई पढाउन सकिन्छ त्यो मान्छेले पढ्न पाउनुपर्छ भनेर व्यवस्था मिलाएँ। अब त्यो मन्त्रीकै हैसियतले गरेर हुने काम भएको हुनाले त्यो चाहिँ अहिले त्यो प्रबन्ध भएको छ। अर्थात् हामीलाई दोष छ हिन्दू वर्गलाई कि हिन्दू वर्गमा जातपात छ, हिन्दू वर्गमा छुवाछुत छ, हिन्दू वर्गमा यस्तो तेरो मेरो सानो ठुलोको भावना छ। गुरुको वचन सुन्नुहोस्, कदापि त्यस्तो होइन। न छुवाछुत छ, न जातभातमा तल्लो माथिल्लो छ। मान्छे र मानव मात्रको कुरा गर्न सकिने हैसियत भएन भने अहिले देश भाडाहरूले लौ तिमीलाई त हिन्दूले छुन नहुने बनाइदिएछ, लौ तिमीलाई त हिन्दूले तल्लो जातको बनाइदिएछ, उसलाई माथिल्लो बनाइदिएछ, त्यसकारण विरोध गर्नुपर्छ भनेर मान्छे उचाली हिँडेको तपाईँ हामी सबैले देखेकै छ। अब हाम्रो देशमा केरा फल्छ, यी यहाँ अब मेवा फल्छ, सुन्तला फल्छ, सिजन सिजनमा जे चाहियो त्यही फल्छ। आफ्नो देशमा फले चिज चढायो भने तपाईँहरूले यहाँ गोरुलाई पनि चढाउनु भयो, यसमा पनि चढ्यो, तपाईँका कारणले अर्को 10वटा किसानको उद्धार भयो, त्यो केरा फलाउने मान्छेको उद्धार भयो, मेवा फलाउने मान्छेको उद्धार भयो, उसको बिक्यो। अब तपाईँले नरिवल लिएर आएर चढाउनु हो भने चाहिँ दुईटा पैसा खाने व्यापारीलाई मात्रै फाइदा भयो, देशलाई फाइदा भएन। यो धर्मले कतै हामीले एउटा दिमाग मन यस्तो बनाउनु पर्छ कि हुन त नेपालमा फल्दै नफल्ने होइन, झापामा 2-4 हजार बोट अहिले फलाउन थालेका छन्। गर्मी ठाउँमा फल्ने कुरा नेपालमा त्यो कुरा कसैले सिकाएन। अर्थात् हाम्रो देउतालाई भीमसेन पाथीको फुलले पनि काम गर्छ, आफ्नो सिजनमा फलेको अम्बाले पनि काम गर्छ, आफ्नो मधेसमा फलेको केराले पनि काम गर्छ, पहाडमा फलेको सुन्तलाले पनि काम गर्छ। अब आफ्नो देशमा नफल्ने चिजमा बानी लगाइदिएर देश टाट पल्टिन्छ। देश टाट पल्टिनेको एउटा म अर्को उदाहरण बताउँ। संसारभरि हामी खाली मान्छे कति छौँ? हामी खाली मान्छे नेपाली 3 करोड छौँ। त्यो 3 करोड नेपालीमा पनि एकछिनलाई भन्नुहोस्, आधा बालबच्चा छुट्याउनुहोस्, 1.5 करोड खाने अलि हुर्केका मान्छे छ। त्यो आधा हुर्केका मान्छेमा पनि आधा चाहिँ यो खान नहुने, त्यो खान नहुने, भुटिया खान नहुने, चिल्लो खान नहुने, के के गर्नु नहुनेहरू छौँ। अब त्यसमध्येको आधा मान्छे बिहानै बेलुकै जिरा मरिच हालेर तरकारी नखाइकन उसलाई भात पच्दैन। मलाई यसो लाग्यो, जुन देशमा जिरा फल्दैन, भन्सार विभागको रेकर्डमा जिराको आयात कति हुँदो रहेछ त भनेको 13 अरबको जिरा आयात हुँदो रहेछ देशमा। 13 अरबको, म 3 पटक भन्दैछु, 13 अरबको जिरा देशमा आयात हुन्छ। जापानमा करोडौँ बीसौँ करोड मान्छेलाई भटमासको खाएर हुने, नेपालीले आफ्नो देशमा नफल्ने 13 अरबको जिरा खानुपर्ने। त्यो जिरा नखाएर के हुन्छ? घरको भान्सै चल्दैन, ल जिरा मरिचै नभए तरकारी खुवायो भा भनेर मान्छेको बानी बिगारिदिएको छ। एकछिनलाई भन्नुहोस्, नेपालीले नेपालमा फलेको भटमासको तेल मात्रै खायो, सूर्यमुखीको तेल मात्रै खायो, मसला अर्कै अर्कै थोक बनायो भने यो 13 अरब त बाँच्ने रहेछ नि। देश टाट पल्टाउनलाई अरू कुरा नचाहिने रहेछ। राष्ट्रियता भनेको कुरा योसँग यस्तो कुरासँग सम्बन्धित हुनुपर्दछ।
कस्तो गुरुको चेला भएर यो काम गरिरहेको छ, यी सारा कुराहरूमा ख्याल भयो भने राष्ट्र बाँच्ने रहेछ। हेर्दै जाँदै आजै यो खत्तम, भोलि यो खत्तम, पर्सि यो खत्तम गर्दै जाँदा थाहै नपाई सिद्धिसकेपछि मात्रै मान्छेले थाहा पाउने रहेछ। अलिकति हाम्रा यस्ता खालका विधि व्यवहारमा पनि सुधार हुन आवश्यक छ भनेर भद्र अवज्ञा, कसैलाई हानि नोक्सानी गरेर होइन, कसैको विरोध गरेर होइन, हामीले हाम्रो पहिचान ससम्मान बाँच्न पाउनु पर्दछ। नेपाल हिन्दू राष्ट्र हुँदा कसैको आपत्तिको विषय थिएन। विश्वमा एक मात्र यस्तो गजबको चिज छ, त्यो त जोगाएर राख्नुपर्ने ठाउँमा त्यो मासिएको हेरेर हामी यस्ता यस्ता धर्मभक्तहरू छौँ, गुरुभक्तहरू छौँ, तर मासिएको हेरेरै मात्रै चुप लाएर बसेका छौँ। त्यसो नगरौँ, भद्र अवज्ञा गरेर भए पनि सरकारलाई अलिकति सशक्त दबाब दिउँ। कसैलाई गाली गरेर, कसैको ठाउँ खोज्नको लागि, कसैलाई हटाएर पद पाउनको निमित्त होइन, आफ्नो संस्कार संस्कृति मूल्य मान्यता जोगाउनलाई यसो गरौँ भनेर बोल्दा भएन, भन्दा भएन। अब त सडकमै बस्नु पऱ्यो कि क्या भनेर पर्सि 15 गतेबाट सडकमा बस्ने हिँड्ने आयोजना गरेका छौँ। यहाँहरू जो जो भक्तलाई इच्छा लाग्छ आइदिनुहोस्, घरमै बसेर सघाइदिनुहोस्, मनले सघाइदिनुहोस्, वचनले सघाइदिनुहोस्, बोली वचन कर्म सबले सघाइदिनुहोस्। यो देशको जय हुन्छ, कसैको अहित हुँदैन। कसैलाई मास्न, फाल्न, बिगार्न, नाच्न यो माग गरिएको होइन। राष्ट्रको पहिचान जोगाउन यी गुरुले यत्रो सङ्घर्ष गरेर कुम्भ मेलाको यत्रो सुरुवात गर्नुभयो, त्यो पहिचान धर्म भीरुहरूले मात्रै जोगाउन सक्छ। उही अघि मैले भने जस्तो नुन खाएर गाँड आउँछ भनेर नुन बन्द गर्नेले जोगाउन सक्दैन। म अहिले यति मात्रै निवेदन गरौँ।
तथा कला तिवारी लगायतले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछौँ। उहाँहरू मञ्चमा गुरुसँग आशीर्वाद लिन सक्नुहुनेछ। यसै गरी हाम्रो यस यज्ञस्थलमा काठमाडौँ महानगरपालिका 16 नम्बर वडा सुधार समितिका अध्यक्ष शारदा कुँवरज्यू आउनुभएको छ। त्यसै गरी मोतीबहादुर कुँवरज्यू पनि आउनुभएको छ। आज उहाँहरूले आफ्नो 43औं वैवाहिक वर्षगाँठ पनि मनाउनु भएको छ। त्यसको पनि हामी शुभकामना।
भगवानको, शङ्कर भगवानको, वैकुण्ठनाथ भगवानको,